अब बहुदलको प्रचार गर्नेले लोकभाषामा भन्थे, तन से पसीना बह रहा है, बह बह के कुछ कह रहा है, यह माटी रंग लाएगी, ये पसीना रंग लाएगी भनेर। हामी सबै नेपाली होइन भनेपछि हम छी नेपालवासी, करै छी न केकरो खवासी, नितदिन स्वतन्त्रतामे जीवन अपन बिताबी भने पनि जङ्गल यस कारणले जङ्गल छ कि त्यहाँ डाइभर्सिटी छ। प्रकृतिले दिएको सन्देश हो त्यो कि जहाँ डाइभर्सिटी छ त्यो सोसाइटी चाहिँ सर्भाइभ गर्छन्, ग्रो गर्छ। मैले हेरेँ त्यहाँ मगर गाउँमा गोपीचन्दको नाटक चाहिँ त्यहाँ हुन्छ एक महिनाभरि कार्तिक महिनामा चाहिँ।
कसरी पुग्यो होला?
अब त्यो यो कन्टेन्ट वीरगन्जको अवस्थितिले नेपालको प्रवेशद्वार सहर बनायो। त्यही कारणले वीरगन्जमा क्रान्तिको किल्ला भयो। 7 सालको मुभमेन्टमा वीरगन्जमा यहाँ शहादत भयो। वीरगन्जमा पोखरीहरूको सहर थियो कुनै समयमा। तपाईँ बाल्यकाल सम्झनुहोस्, वीरगन्जको अनेकौँ पोखरीहरू थिए। आज धेरै पोखरीहरूको अस्तित्व कम छन्। वीरगन्जमा जुन भिसको डाँडा छन्, फेरि अब पत्रकारिताको क्षेत्रको कुरा।